त्यतिको कारोबार गर्ने ग्राहक भनेर भनेको छ। अब यहाँ 10 लाख त लिमिटेसन मात्रै राखिएको, लाखभन्दा बढीको खरिद गर्न खोज्यो भने केही शङ्का चाहिँ गर्नु पर्यो। चाइनाकै पनि धेरै कानुनहरू मान्दैन, चाइनाले पनि अन्तर्राष्ट्रिय कानुनहरू कमै कानुनहरू मान्छ। युएनओका कानुनहरू त मान्छ, अन्तर्राष्ट्रिय हदमा आफूलाई फाइदा हुने चाहिँ मान्छ, फाइदा नहुने चाहिँ मान्दैन। अब चाइनिजहरू धेरै चाइनिज मान्छेहरू नेपालमा आएर एटिएम ह्याक गर्ने यस्तो यस्तो कारोबार गरेका पनि भेटिन्छन्। अब त्यस्तो देशका मान्छेहरू व्यवस्थापन प्रणालीको व्यवस्था कसरी गर्ने भन्दा त्यही अघिका मैले भनेका पहिचान गर्ने सूत्रहरू चाहिँ खोजेर त्यसरी नै एउटा फर्म बनाएर शङ्कास्पद लाग्यो भने त्यो फर्म भर्ने, भराउने अनि त्यसपछि उसलाई चाहिँ साइन गराउने। त्यसरी चाहिँ व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक सचेत हुनु जरुरी छ। अब सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर।